सडकमा यत्रतत्र खनेर छाडिएका खाल्डाका कारण दुर्घटना बढेपछि प्रधानमन्त्रीले 15 दिनभित्र पुरिसक्न निर्देशन दिनुभयो। मुलुककै कार्यकारी प्रमुखको निर्देशनपछि केही काम भए पनि 15 दिनको समय सीमा पूरा हुँदा उपत्यकाका अधिकांश सडकको हालत भने उस्तै छ।
प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा राजधानीका सडकमा 88% खाल्डाखुल्डी पुर्ने काम भएको उल्लेख छ। तर केही स्थानमा काम भएको देखिए पनि अधिकांश सडकको दुरा अवस्थामा सुधार भएको देखिँदैन। खाल्डाखुल्डीकै कारण यात्रुले सास्ती खेपिरहेको कोटेश्वरको हालत अझै उस्तै छ। गाडी र पैदल यात्रु हिँड्ने सडक कता हो छुट्याउनै मुस्किल पर्छ। कोटेश्वर एकान्तकुना सडक सुधारको काम सुरु नै भएको छैन।
एकदम धेरै गाह्रो छ एकदम। खै अब पानी परे हुन्छ, ठुलो ठुलो पानी परे हुन्छ, खाल्टो कहाँ छ भन्ने कुरो नै थाहा पाउन्न। त्यही भएर कोही मान्छे त खाल्टोमै छिर्छ। त्यही भएर अब हिँड्नु पऱ्यो भने तपाईँको अब ठ्याक्क टाइममा भनेको टाइममा पुग्न सकिँदैन।
अति नै टेन्सन, कहीँ जाऊ तपाईँको सुरक्षित गाडी आउँछ भन्ने छैन। अब दुईवटा गाडी मेरो ट्याक्सी गाडी हो, दुईवटा गाडी मेरो चेम्बर फुटाएर हिजो बेलुका मात्रै त्यो पानीमा चेम्बर फुटाएर अहिले ग्यारेजमा छ।
प्रधानमन्त्रीको निर्देशनपछि जमल क्षेत्रमा भने केही सुधार भएको देखिएको छ। तर प्रधानमन्त्री कार्यालयबाट पूर्ण रूपमा काम भएको दावी गरिएको केशर महल अगाडि झारा टार्ने बाहेक केही काम भएको छैन। लहिनचौरमा उही पारा, कतै पुरिएको कतै जलमग्न। पानी पोखरी पुग्दा स्काभेटर राखिएको देखिए पनि सडक भने उस्तै छ। अमेरिकी दूतावास अगाडिको खाल्डो भने पुरिएको छ। नारायण गोपाल चोक जेनतेन काम चलाउ बनाइएको छ। तर चाभैलबाट कपन जाने यात्रुले अझै कति सकस भोग्नुपर्ने हो थाहा छैन। बौद्ध क्षेत्रको हिलोले यस क्षेत्रका बासिन्दा र यात्रुलाई हैरान बनाइसकेको छ।
बनाउँछु बनाउँछु सधैँ भनिरहेको हुन्छ। बनाउनेले पनि अब कहिलेकाहीँ यसो आएर गरे जस्तो नि गर्छ, तर पनि फेरि ताल त्यही हो। 2-4 दिन गऱ्यो, 15-20 दिन बस्यो, खै।
ठेकेदारले यसरी हालिदिन्छ जान्छ, भोलिदेखि कहाँ जान्छ कहाँ जान्छ थाहा नै हुँदैन। यो लोकल काम चाहिँ लोकल व्यक्तिलाई नै आफ्नो ठाउँको यति एरिया यो यसले बनाउने, यति एरिया यसले बनाउने भनिदियो भने चाहिँ अनि काहीँ बन्ला जस्तो लाग्छ मलाई।
घाम लाग्दा धुलो र पानी परे पोखरी बन्ने सडक राजधानीको परिचय जस्तै बनेको छ।
जबसम्म काम गर्ने सरकारी संयन्त्रभित्रका कर्मचारीलाई निगरानीमा राख्न सकिँदैन तबसम्म नागरिकले महसुस गर्ने खालका परिवर्तन सम्भव देखिएको छैन। त्यसैले प्रधानमन्त्रीले निर्देशन मात्रै होइन, त्यसपछिका कार्यान्वयनको पाटोलाई पनि प्रत्यक्ष निगरानीमा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।